सबैजना बस्नु। सम्मानित सज्जनहरू, हामी सत्सङ्ग गर्दैछौँ। सम्मानित हाम्रो आदरणीय गुरु बालकृष्ण अर्यालको श्रीमुखबाट उद्बोधित भगवान नाम सङ्कीर्तन, प्रभुको महिमा यहाँले सुन्नुभयो। सत्सङ्ग गर्नु, हामी चाहिँ सत्सङ्ग सुन्न जाने भन्छौँ क्या, सत्सङ्ग सुन्ने होइन। सत्सङ्ग भनेको गर्ने, जीवनमा सत्सङ्ग गर्ने हो के, सुन्ने होइन। सत्य भनेको सत्यको सङ्ग भनेको सान्निध्य, सत्यको नजिक बस्ने, सत्यको विचार गर्ने, सत्यको चिन्तन गर्ने, सत्यको साक्षात्कार गर्ने, सत्य बोध गर्नका लागि अगाडि बढ्ने, त्यसलाई भनिन्छ सत्य साक्षात्कार, त्यसलाई भनिन्छ सत्सङ्ग। त्यही भएर मेरो अनुरोध के छ भने एक्लै पनि सत्सङ्ग हुन्छ, दुईजना चाहिन्छ। गुरुको श्रीमुखबाट ज्ञान ग्रहण गर्दैमा सत्सङ्ग हुने होइन। गाडी चलाउने बेला पनि सत्सङ्ग हुन्छ, मोटरसाइकल चलाएर हिँडेको बेला पनि सत्सङ्ग हुन्छ, खाना बनाउने बेला पनि सत्सङ्ग हुन्छ, श्रीमानसँग शयन गर्ने बेलामा, श्रीमतीसँग भाव साटासाट गर्ने बेलामा सत्सङ्ग हुन्छ। जीवनको हरेक क्षण सत्सङ्गमय गर्ने काम गर्नु, हाम्रो दर्शनले त्यही भनेको छ, जीवनलाई सत्सङ्गमय गर्नु। एक्लै पनि सत्सङ्ग, हजारौँ विश्व पनि सत्सङ्ग, अनि केही विषय पनि सत्सङ्ग हुन्छ। त्यसैले सत्सङ्ग भनेको तपाईँको जीवन बदल्ने आयाम हो। त्यसैले जीवनलाई सत्सङ्गमय गर्ने काम गर्नुहोस्। सबभन्दा पहिला मैले हिजो एउटा प्रसङ्ग उठान गरेको थिएँ। हुन त यहाँ एकजना आदरणीय नेता बोलेर जानुभयो, मैले धेरै ठाउँ भन्ने गरेको छु। कोही नेतृत्व वर्ग यहाँ आउनु भएको छ भने ध्यान गरेर सुन्नु होला। मलाई टेलिभिजनबाट हेर्नुभएका तमाम सज्जनलाई पनि मेरो अनुरोध छ, एकजना विद्वानले के भन्नुभएको छ भने politics without spiritualism is handicapped भन्नुभएको छ। अध्यात्म बिनाको राजनीति भनेको अपाङ्ग हुन्छ। अध्यात्म भने चाहिँ हामी पूजा गर्ने, पाठ गर्ने, नित्य कर्म गर्ने त्यो विषयलाई सोध्छौँ। मेरो विचारमा संसारमा कोही पनि व्यक्ति नास्तिक छैन। यहाँहरू कोही कोही व्यक्ति यहाँ हुनुहोला, साइन्स पढेको हुनुहोला, अहिलेको आधुनिक शिक्षा लिएको व्यक्तिहरू हुनुहोला। मेरो अनुरोध छ, संसारमा एकजना व्यक्ति पनि नास्तिक छैन। यो मेरो अध्ययनको निष्कर्ष हो, यो मेरो जीवनको निष्कर्ष हो। संसारमा कोही पनि नास्तिक छैन। किनभने सज्जनहरू, किन नास्तिक छैन भने व्यक्ति भन्छ म ईश्वरमा विश्वास गर्दिनँ भन्छ। जो आफूलाई नास्तिक भनेर दर्ज गर्छ, आफ्नो संज्ञा दिने काम गर्छ, त्यो व्यक्तिले म ईश्वरमा विश्वास गर्दिनँ भन्छ। तर हरेक दिन त्यो व्यक्तिले एउटा चिजको खोजी गरिरहेको हुन्छ। विचार गर्नुहोस् त, के चिजको खोजी गर्छ? आफूले ईश्वरमा विश्वास गर्दिनँ भन्ने व्यक्तिले हरेक दिन एउटा चिजको अनुसन्धान गरिरहेको हुन्छ, त्यो चिजको निरूपण गरिरहेको हुन्छ, त्यो चिजको खोजी गरिरहेको हुन्छ। के चिजको खोजी गर्छ भन्दा त्यो व्यक्तिले हरेक दिन आनन्दको खोजी गरिरहेको हुन्छ। सत्ता प्राप्त गरेर आनन्द मिल्छ कि, धन प्राप्त गरेर आनन्द मिल्छ कि, देश देशाटन गरेर आनन्द मिल्छ कि, धेरै व्यक्तिसँग चाहिँ सङ्ग्रह गरेर आनन्द मिल्छ कि, चुनाव जितेर आनन्द मिल्छ कि, या ठुलो पद प्रतिष्ठा प्राप्ति गरेर आनन्द मिल्छ कि? हरेक दिन व्यक्तिको चिन्तन भनेको त्यसमा रहन्छ। त्यही भएर मैले बार बार भन्ने गर्छु, संसारमा हरेक व्यक्तिको लक्ष्य भनेको एउटै हो। चाहे त्यो अमेरिकाको राष्ट्रपति होस्, चाहे त्यो नेपालको प्रधानमन्त्री होस्, चाहे हामी ज्ञान बाँड्नका लागि तमतयार भएका विद्वान विदुषीहरू भनेर चिनिएका व्यक्तिहरू हौँ, या सप्तरीमा काम गर्ने, जनकपुरमा काम गर्ने एउटा मजदुर होस्, या हुम्लामा काम गर्ने एउटा किसान होस्, हरेक व्यक्तिको जीवनको लक्ष्य भनेको एउटै हो, दुईटा हुँदैन। त्यो जीवनको लक्ष्य भनेको कि व्यक्ति सत्यको खोजी गरिरहेछ, कि व्यक्ति ज्ञानको खोजी गरिरहेको छ, कि व्यक्ति आनन्दको खोजी गरिरहेको छ। त्यही भएर हाम्रो स्वरूप नै सच्चिदानन्द हो। सत्य भनेको सत्य, ज्ञान भनेको चित्त, आनन्द भनेको आनन्द।
त्यही भएर कुनै पनि नास्तिक व्यक्ति पनि हरेक दिन सच्चिदानन्दको अनुसन्धान गरेको छ, खोजी गरेको छ। संसारमा कोही पनि व्यक्ति नास्तिक छैन भन्ने कुरा मेरो जीवनको निष्कर्ष हो। त्यही भएर सज्जनहरू, निकोलस टेस्ला भन्ने अहिले एकजना विश्व प्रसिद्ध एकजना व्यक्तित्वले एउटा निष्कर्ष निकाल्नु भएको छ। उहाँले चाहिँ ध्यान दिएर सुन्नुहोला, यो विचार विज्ञानको विषयमा
यहाँ यतै यो सनै फुल्ने रामपुरी भिर आइने
एउटा नयाँ सिद्धान्त प्रतिपादन गर्नुभएको छ। गई गुगल सर्च गरेर हेर्न चाहने व्यक्तिहरूलाई पनि यो मेरो अनुरोध छ कि हाम्रो धर्म कति वैज्ञानिक छ, कति व्यवहारिक छ, कति शाश्वत छ।
होला होला
त्यही भएर साइन्टिस्टहरूले के भन्ने गर्छन् भने science can denature the plutonium atom, but science can denature the evil aspect of the human mind. हाम्रो दर्शनले के भनेको छ भने मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो बन्धाय विषय सङ्गो मुक्त निर्विषय मनः। यही कुरालाई अहिले आएर चाहिँ पश्चिमा दर्शन जो चाहिँ हार्वर्ड विश्वविद्यालयको एनाटोमी एन्ड फिजियोलोजी विभागले अनुसन्धान गरेर साइन्सले के पुष्टि गर्यो भने विज्ञानले यो चिजलाई टुक्र्याउँदै जानुस्, टुक्र्याउँदै जानुस्। अहिले त परमाणु होइन, त्योभन्दा तल Z particle, string, God particle भन्छन्। सानोभन्दा सानो टुक्रालाई त्यो टुक्र्याउने सामर्थ्य अहिले क्वान्टम फिजिक्सले क्वान्टाको स्तरमा गएर स्टडी गरिरहेको छ सबै अस्तित्वलाई भने साइन्सले त्यसरी गर्न सकेका छ, अध्ययन गरिरहेको छ। तर विज्ञानले मनुष्यको मनभित्रको दुर्गुणलाई निराकरण गर्ने, मनको चिन्तालाई हटाउने कुनै उपाय निकाल्न सकेका छैन। त्यही भएर त म भन्ने गर्छु, जहाँ विज्ञान भौतिक विज्ञानको अन्त्य हुन्छ त्यहीँनिरबाट अध्यात्म विज्ञानको शुभारम्भ हुन्छ। त्यही भएर हाम्रो दर्शनले अध्यात्म विज्ञानको पनि भरपुर वकालत गरेको छ, भौतिक विज्ञानको पनि भरपुर वकालत गरेको छ। हाम्रो दर्शन भनेको अध्यात्मवाद र भौतिकवाद दुईटैको समायोजनको मध्यमार्गी धारबाट चलेको छ। त्यसैले सज्जनहरू, हाम्रो भूमिमा ओमकार ध्वनि उत्पन्न हो। यो ओमकार ध्वनि बारेमा जान्नु भएको छ कसैले? ओमको बारेमा थोरै पनि ज्ञान लिने व्यक्ति जो ओम शिवसँग सम्बन्धित छ, जो ओम नाद ब्रह्मसँग सम्बन्धित छ, ध्यान दिएर सुन्नुहोला।
ए पढिन्छ ए बसेर के हाल्छ त आज?
यो भूमि कति पवित्र भूमि छ भन्ने कुरामा नि अघि हाम्रो रविन्द्र मिश्रजी उहाँ बस्या भए केही कुरा भन्न मन लागेको थियो मलाई।
त्यहाँ तपाईँको खडेसमा ढोगेर गोल्केर हाल्दैन अनि उमालाई जरा औषधि ल्यायो
एकपटक म बेलायतमा यात्रा गरिरहेको थिएँ, यस्तै टोपी लगाएर एकजना गोरी व्यक्तिले मलाई के भन्यो भने, तपाईँ कहाँबाट आउनुभयो?
अनि सुतिरहेको के जरा औषधि खायो कि छैन अहिले?
Are you from Nepal भनेर सोधे मलाई। तपाईँ नेपालबाट आउनुभयो भन्दा हो, I am from Nepal भनेर सोधेँ मैले।
चल्ला अहिलेसम्म ल्याएको छैन रे।
अनि मैले सोधेँ, how did you recognize me भनेर सोधेँ मैले।
ल अनि के हावा भएर चल्ला ल्याएको
कसरी चिन्नुभयो तपाईँले भन्दा उसले मलाई के भन्यो भने, because of your cap, either you're Afghan or Nepalese, the real place for spiritual practice.
ल ल भरे गरेर भन्नु।
उसले के भने, तपाईँ कि अफगानिस्तानबाट आएको हो कि नेपालबाट आएको हो, किन भन्दाखेरि तपाईँको टोपीले गर्दा मैले चिने भनेपछि टोपीमा मेरो गौरव रहेछ, मेरो शान रहेछ, मेरो राष्ट्र रहेछ, मेरो धर्म रहेछ, मेरो संस्कृति रहेछ भन्ने कुरा मलाई त्यहाँबाट बोध भयो।
यहाँ अहिलेसम्म गर्दैछ मसिनो। ए 3 बजे भनेर बिहानै। ए बेलुका
त्यही भएर उनले त्योभन्दा पछाडि के भन्यो भने, the real place for spiritual practice Nepal भनेको आध्यात्मिक साधनाको लागि उत्तम भूमि भनेर भने।
के गर्ने
उनले त्यहीबाट यही आएर सिकेर ओम विज्ञानको बारेमा परीक्षण गरेका रहेछन्।
चल्ला ल्याएको रे, बेलुका रहन्छ अरे भर्खर।
सज्जनहरू, एउटा किताब हेर्नुहोस्। म युवा साइन्स पढ्ने अहिलेका चाहिँ विज्ञान पढ्ने जनहरूलाई पनि भन्छु, हाम्रो धर्म कति वैज्ञानिक छ यसको कुरा मैले पुष्टि गर्न बार बार खोजिरहेको छु। मेरो अनुरोध के छ भने एउटा सिमाटिक भन्ने एउटा पुस्तक पढ्नुहोस्। सिमाटिक भन्ने पुस्तकले ओम विज्ञानको बारेमा लेखेको छ। ओम भने चाहिँ हामीलाई लाग्दा औ भन्दा चाहिँ सामान्य ध्वनि मात्रै भन्ने लाग्छ। वेदले यसलाई नाद ब्रह्म भनेको छ।
एकछिन घाममा नलिने बिहान शीत भन्छ।
जो संसारको सृष्टिको शब्द पहिलो आयाम भनेको तन्मात्राको हिसाबबाट शब्द तन्मात्रा हो, त्यसलाई आकाश तत्त्व भनिन्छ।
ताराकृति हो। खाँदैन।
त्यो आकाश तत्त्वलाई शिव तत्त्व पनि भनिन्छ।
बिहान त मैले खुवाएर पठाएको,
शिव भनेको विहङ्गम, विशाल विराट तत्त्व।
मैले खुवाएर म सबै दिउँसो खुवाएर 11 बजे आएर खाएँ।
आकाशको कुनै गरिमा, कुनै सीमा, कुनै सीमितता छैन, असीम छ। त्यो असीम शक्तिको नाम शिव।
पर्ने भनेन।
त्यो शिवको मुखारविन्दबाट सबभन्दा पहिले प्रतिध्वनित भएको,
निशुल्क हुन्छ भने होइन?
भने गाडी भाडा पुलियो।
उद्बोधित भएको, मुखरित भएको ध्वनिको नाम ओम हो।
गाडी भाडा चाहिँ दिनु पऱ्यो, भर्नाको पुलिएन।
अहिले तपाईँ दिनको 21 पटक घरमा ओमकार शब्द उच्चारण गर्नुहोस्, तपाईँको वातावरण भाइब्रेट हुन्छ, तरङ्ग तरङ्गित हुन्छ, विचारमा तपाईँको मनस्थितिमा नयाँ नयाँ ऊर्जा ऊर्जित हुन्छ, विचार करिब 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 शून्यतातिर जान्छ। तपाईँले खप्तडको विचार विज्ञान पढ्नु भएको छ? त्यो खप्तडको विचार विज्ञानले पनि त्यही कुरा उद्बोधित गरिरहेको छ। शब्द ब्रह्म भनेको त्यही हो। हाम्रो दर्शनले के परब्रह्म भनेको छ कि शब्द ब्रह्म भनेको छ? परब्रह्म भनेको परमात्मा हो, शब्द ब्रह्म भनेको ओम हो, जसलाई नाद ब्रह्म भनेर भनिन्छ। त्यो ओमको विषयमा अहिले वैज्ञानिकहरूले एउटा साधनले ओमको परीक्षण गर्ने गरेका छन्, त्यसलाई भनिन्छ टोनोस्कोप। के अरे? टोनोस्कोप। ध्यान दिएर सुन्नुहोला, गुगल सर्च गरेर हेर्नुहोस्, what is tonoscope. त्यो टोनोस्कोप अस्ति भर्खर विज्ञानले प्रमाणित गरेको, तर हाम्रो दर्शनले ओम शब्द उच्चारण गर्दाखेरि वातावरणमा प्रभाव पर्ने, 27 घनमिटरसम्मका चाहिँ कीटाणुहरू निस्तेज हुने, अनि गएर हामीमा ऊर्जा ऊर्जित हुने, हामीमा चाहिँ पोजिटिभ भाइब्रेसन क्रिएट हुने, हाम्रो न्युरोकेमिकल पोजिटिभ एन्डोर्फिन, डोपामिन जस्ता चाहिँ केमिकलहरू रिलिज हुने ओमको प्रभावबाट। त्यही भएर मेरो अनुरोध छ, तपाईँको दुःख हटाउनुको लागि तपाईँले आफ्नो मस्तिष्कमा आएका विभिन्न विचारको अन्त्य गर्नका लागि हरेक दिन दिनको 21 पटक ओम जप्ने काम गर्नुहोस्। म सबैलाई हार्दिक निवेदन गर्न चाहन्छु, दिनको 21 पटक। मैले बार बार भन्ने गर्छु, तपाईँले छोरालाई समय धेरै दिनुभयो, छोरीलाई दिनुभयो, परिवारलाई दिनुभयो, पेसालाई दिनुभयो, व्यवसायलाई दिनुभयो, अन्य चिजबिजलाई दिनुभयो, तर आफूलाई समय छुट्याउने समय तपाईँसँग छैन। आफूलाई समय छुट्याउनुहोस्। जुन दिनबाट हजुरले आफूले आफूलाई समय छुट्याउनुहुन्छ, त्यही दिनबाट तपाईँको नयाँ जन्म हुन्छ, अध्यात्म जन्म हुन्छ, आध्यात्मिक जन्म हुन्छ। त्यसैले तपाईँले आध्यात्मिक तवरबाट जन्मनुहोस्। वेदले मनुष्यलाई दिव्य भनेको छ। दिव्य भनेको चरा पनि दिव्य हो, मनुष्य पनि दिव्य हो। चरा चाहिँ एकपटक दिव्य भनेको दुई पटक जन्मने, एकपटक फुलबाट जन्मन्छ चरा, अर्को एकपटक आमाको गर्भबाट जन्मन्छ, दुई पटक जन्मन्छ चरा। मनुष्य पनि एकपटक आमाको गर्भबाट जन्मन्छ, अर्को संस्कारबाट जन्मन्छ। त्यही भएर मनुष्यलाई दिव्य भनेर भनिन्छ। हामी दिव्य बन्ने कोसिसमा लाग्ने काम गरौँ। त्यसैले सज्जनहरू, ओम विज्ञानलाई बुझ्ने काम गरौँ। यो भूमि भनेको ओमको भूमि हो, यो भूमि भनेको शिवको भूमि हो, यो भूमि भनेको साधनाको भूमि हो। मैले हिजो पनि भनेको थिएँ, शिवको 112वटा आयाम छ विश्वमा। शिवको 112वटा आयाम मध्येमा बुद्धले एउटा आयामलाई समाएर बुद्ध बुद्ध बन्नुभयो। बुद्धले एउटा आयामलाई समाएर बुद्ध बुद्ध बन्नुभयो। बुद्धले के को आयाम समाउनुभयो भन्दा बुद्धले शिवको ध्यानको आयामलाई पक्राउनु भयो। कृष्णले शिवको चाहिँ 5वटा आयामलाई पक्राउनु भयो। कर्मयोग, ज्ञान योग, ध्यान योग, भक्ति योग, अनि गएर चाहिँ ज्ञान योग। जब 5वटा योगलाई कृष्णले सम्झनुभयो, सम्हाल्नुभयो। त्यही भएर त भनेको छु, एको ब्रह्म शिव वा केशव वा। ब्रह्म त्यही हो, शिव तत्त्व। त्यो शिव भूमि हो। त्यो शिव भूमिलाई बुझ्ने कोसिस गर्नुहोस्, ओम विज्ञानलाई बुझ्ने कोसिस गर्नुहोस्। ओम भनेको शिव हो, यसलाई चाहिँ प्रणव भनिन्छ। ओमलाई के भनिन्छ? आजबाट एउटा नयाँ शब्द जान्नुहोस्, प्रणव। प्र भनेको प्रकृष्ट, प्र भनेको उत्कृष्ट, नव भनेको ढुङ्गा। यो संसार रूपी भवसागरबाट तारिदिने जो छ, यो संसार रूपी ढुङ्गाबाट तारिदिने जो छ, त्यसलाई भनिन्छ प्रणव। यही प्रणव विज्ञानको बारेमा बुझेर एकजना पश्चिमा दार्शनिकले एउटा पुस्तक लेखेका छन्, the free men's worship भनेर। The free men's worship. उनले के लेखेका छन् भने, human life is the accidental collocation of atom that is surrounded by invisible force in the every step of life juncture. उनले भनेका छन्, मान्छेको जिन्दगी भनेको चाहिँ अँध्यारो जङ्गलमा यात्रा गर्दाखेरि कुन बेला काँडाले कोतर्ने हो, कुन बेला जङ्गली जनावरले आक्रमण गर्ने हो, कुन बेला बाटो हराउने हो थाहा छैन। मान्छेको जिन्दगी भने त्यस्तै हो। अँधेरी रातमा, जुन पनि नलागे रातमा तपाईँ घनघोर जङ्गलमा गएर बस्नुभयो, बाटो थाहा छैन कहाँ जाने हो, अत्तो पत्तो छैन भने तपाईँको अब 2 मिनटमा तपाईँको जिन्दगीमा के घटना हुन्छ थाहा छैन। जङ्गली जनावरले आक्रमण गर्ने हो कि अगाडि बढ्यो भने काँडाले कोतर्ने हो कि, त्यही हो मनुष्यको जीवन भने त्यही हो। त्यही भएर मनुष्यको जीवनलाई भवसागर भनिन्छ, त्यहाँ भवाटवी भनिन्छ। अटवी भनेको जङ्गल, भव भनेको संसार, संसार रूपी जङ्गल। त्योबाट मुक्ति हुनको लागि अरू नजाने पनि आजैबाट ओमकार मन्त्र उच्चारण गर्नुहोस्। तपाईँको आध्यात्मिक जीवनको शुभारम्भ भनेको दिनमा 21 पटक ओम जप्ने काम गर्नुहोस्। ओम ओम नमः शिवाय, ओम ओम नमो भगवते वासुदेवाय। त्यही भएर संसार रूपी भवसागरबाट मुक्त गर्ने हुनाले यसलाई भनिन्छ प्रणव। हरिराम ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
सबै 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 उठौँ, सबै उठौँ, सबै।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
हरिले हरलाई ज्ञान बताए,
हरिले हरलाई ज्ञान बताए,
हरिले हरलाई ज्ञान बताए,
हरिले हरलाई ज्ञान बताए,
यही ज्ञान बताए,
यही ज्ञान बताए,
यही ज्ञान बताए,
यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
नारदले ध्रुवलाई ज्ञान बताए,
नारदले ध्रुवलाई ज्ञान बताए,
नारदले ध्रुवलाई ज्ञान बताए,
नारदले ध्रुवलाई ज्ञान बताए,
यही ज्ञान बताए,
यही ज्ञान बताए,
यही ज्ञान बताए,
यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय
भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय।
जय बोलो वासुदेव भगवानको। त्यही भएर सज्जनहरू, जीवनमा सफलतातिर अगाडि बढ्नका लागि नि